सो यहाँबाट चाहिँ देख्नुहुन्छ तपाईँले माउन्ट कञ्चनजङ्घा। हेर्नुहोस् न है, अहिले चाहिँ बिहान 7 बज्दैछ है। त्यतिखेर चाहिँ हेर्नुहोस् न कति राम्रो देखिरहेछ है, एकदम मेजेस्टिक। यो चाहिँ लिङथेम गाउँदेखि चाहिँ सिधा उता हेऱ्यो भने चाहिँ यसरी देख्न सक्नुहुनेछ। हेर्नुहोस् न, कस्तो दामी है, गाउँै राम्रो छ एक त, त्यसमाथि यो भ्यू हेर्नुहोस् न माउन्टेनको, third highest peak in the world है। कञ्चनजङ्घा चाहिँ त्यसै भन्दैन, हेर्नुहोस् न। Wow. And welcome back to my channel है। आज चाहिँ हामी लिङथेम आएको थर्ड डे भइसक्यो होइन। अन्त हाम्रो यहाँको स्टेमा चाहिँ अब हिजो चाहिँ आउनु सकिनँ। I was thinking of going to Upper Lingthem yesterday, but I couldn't. हिजो चाहिँ त्यतिकै हामी बोजूहरूसँग टाइम स्पेन्ड गऱ्यो, बोजू अनि बोजूको छिमेकीहरू को को आउनु भएको थियो उहाँहरूसँग टाइम स्पेन्ड गऱ्यो हो, अनि गफसप गऱ्यौँ। अन्त अब आज चाहिँ अब मेरो यहाँनिर हुनुहुन्छ मेरो आम्चुङ माइलीको घर है, मेरी माइली छ्यामाको घर चाहिँ यहाँनिर हो है, अलिक माथि हो, बोजूको घरदेखि चाहिँ अलिक माथि हो। सो अहिले चाहिँ बिहानै हामी यहाँनिर आइपुग्यो है, उहाँले गाडी लिनु पठाउनु भएको थियो हो। अनि गाडीमा हामी चाहिँ आइकन ऊ परनिर डाँडामा अलिअलि तपाईँले देख्नुहुँदैछ है, त्यो चाहिँ हो माउन्ट कञ्चनजङ्घा होइन। यो चाहिँ अलिकति मात्रै देख्दैछ, अझै माथि जानेवाला छु भरे, माथिबाट चाहिँ अझै मजाले क्लियर भ्यू तपाईँले कञ्चनजङ्घाको लिन सक्नुहुनेछ है। अनि यहाँनिर चाहिँ यो चाहिँ लिङथेम हो है, हाम्रो आमाहरूको माइत है, मेरो चाहिँ माउली। एन्ड it's so beautiful क्या, यो जग्गा यति साह्रो दामी छ। ऊ पारी हेर्नुहोस् तपाईँले, अनि लेक कतिको लेक होला हेर्नुहोस् न, लेक जग्गा हो, चिसो छ हो हाम्रो जग्गाभन्दा चाहिँ। So the sunrise is there. So यहाँ आम्चुङको घरमा आज चाहिँ माइली आम्चुङको, हाम्रो आमा चाहिँ जेठी हो, अनि माइली आम्चुङ चाहिँ यहाँ घरमा यतै बिहा गरेर बस्नु भएको छ है, यहीँनिर घर बनाएर मजाले बस्नु भएको छ। यहाँ हेर्नुहोस्, फुलहरू पनि रोप्नु भएको रहेछ आम्चुङले, दामी दामी। यहाँ हाम्रो आमा हुनुहुन्छ। आमा कसको घरमा हुनुहुन्छ भन्नु न, भनिदिनुहोस् न।
अनि मैले
आनी माइली, मेरो चाहिँ आनी माइली नि, तपाईँको चाहिँ
बहिनीको घर
बहिनीको घरमा बिहानै है, हतार हतार
रिमरिममै उठेर कुदेर आएको।
गाडीमा आएको उठेर चाहिँ है। अनि यहाँ हुनुहुन्छ मेरो माइली आम्चुङ, माइली आम्चुङ खाम्री।
क्षेत्र हो।
के को छेत्री हो? दामी दामी छ हौ, दामी छ, दामी छ। सिमाना छेत्री केही छैन, यस्तै हो नि त।
तपाईँहरूलाई
बिचरा कति बिजी हुनुहुन्छ हाम्रो लागि, चिया बिहानै गाडी पठाउनु भएर बिजी बिजी हुन्छ। हाम्रो आकु, आकु खाम्री
खाम्री।
गरम महिनामा चाहिँ त्यो उत्तरबाटै निस्किँदा छुट्याइदिनुपर्छ, यो छिटो बढिहाल्छ।
त्यो दिन कति छिटो पुग्यो कि यहाँबाट जाने त्यो भाइहरू भाइ र बहिनी।
7, 7:30तिर पुगेछ।
छिट्टै पुगेछ त।
ओह्रालो उँधो जाँदा त छिटो पुगिहाल्छ ओह्रालो गएर।
अहिले त त्यो लिङ्गीको बाटो त पहिलाभन्दा राम्रो होला हौ, त्यो हामी जाँदा त अलिक
लिङ्गीको त त्यस्तै छ, माखादेखि उता लिम्बुङको रोड चाहिँ राम्रो छ, लिङ्गी त त्यस्तै।
यता फेरि 10 माइल, 10 माइलदेखि यता पसेपछि डिक्सुसम्म चाहिँ त्यस्तै फेरि खुनिएर खनेर खनेर
हो, यो लिङदेङको त खतम छ नि बाटो।
सबै गन्द्राङ गुद्रुङ बनाइराखेको रहेछ।
उकालो आउँदा त साह्रो पऱ्यो, गाडी कुदेको जस्तो लाग्छ, एकछिन कुद्छ एकछिनमा डडाङ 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 हल्लाको हल्लाकै हो।
हेलो, होइन हौ, त्यता आउने होइन, तिमीहरू दुईजना आऊ ल। सुन्तलाको घारी
अलैँची बारी हेर्नु, ए आयो आम्चुङहरूको अलैँचीको बारी, कुखुरा हेरिहाल्नुहोस् यहाँनिर। आमामामा, म के हो नानी, म के हो पर्दैन हौ।
छुट्याइदियो
कुखुराहरू चाहिँ बाँधिराख्नु भएको।
छुट्याएर खोरमा थुनिदिनु नि। तर
ए यहाँ पनि दोकान थियो रहेछ नि है।
फुलेको छैन त, यही मात्रै यहीँ देखेको मैले। यो कहिले फुलेको
यो फुल राम्रो अरे नि त फेरि है, घरमा रोपेर सप्रेको चाहिँ।
अन्त यो कहिले पनि मैले आज देखेको छैन, आजै देखेको यो फुल फुलेको। कसैकोमा फुलेको पनि देखेन त।
यस्तो फुल्दो रहेछ है।
हाम्रैमा पनि गान्न अन्त फ्लाकलुङमा फुलेको देखेन त।
अन्त त यस्तो फुल्दो रहेछ है यसको, यस्तो दामी। आमाले भन्नुहुँदैछ यो फुल्यो यो सप्रियो भने चाहिँ लक्षण आउँछ अरे है। एकदम लक्षणको घर त छ हाम्रो आम्चुङको घर एकदम है, आम्चुङहरू लक्षणकै हुनुहुन्छ है। ऊ पर उयो पनि फुल्नु आँटेको, अनि यो पेपे कुस्यु ग आरू उयो फुल्नु आँटेको छ, त्यो फुल्यो भने क्या दामी देख्छ। छेउमा यत्रो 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 अलैँची रोपिरहनु भएको छ। अब त्यो उखेलेर लगेर माथि बगानमा सारेर फेरि अर्को यहाँ अर्को बच्चा सार्नुहुन्छ है। सो उहाँहरू चाहिँ काम नगरी चाहिँ बस्नुहुन्न एकछिन पनि है। उहाँहरूलाई हेर्दा त हामी त अल्छे नि, पुरा अल्छे।
बच्चा होइन, छुट्टी आयो भने छुट्टी नै रहेछ।
आमा।
तर घाम भएको ठाउँमा छुट्याउनु पर्छ। अरे बरु काठ आलो त एउटा बेरेर राखिहाल्छ, छिटो मरिहाल्छ, बरु मर्दैन पनि।
आम्मा, यहाँनिर अब कुखुरा पाल्नेको सल्लाह चल्दैछ है, कसरी कुख्रा पाल्नु, बढाउनु।
दुई माउको चाहिँ छ।
आमाम, चार माउ।
अहिले त्यहाँ दुधी ठाउँको त जोरेर लगाउँछ।
हाम्रोमा चाहिँ सानोमा चाहिँ उयो नै दिँदो रहेछ, पोल्ट्रीकै भात दिनुहुन्छ आमाले चाहिँ।
के त गर्छ
ए। हाँस उठ्दो कुरा त आन्यु काइँली र मैले नि, हाम्रो आन्यु काइँली र मैले चाहिँ अब आन्यु काइँलीले सुँगुर पाल्ने, मैले चाहिँ पैसा दिने हो। आन्युले सुँगुर पनि उहाँले नै किन्नु गयो होइन, ल्याएँ। भोलिबाट त म
6000 कि कति पाउँछ?
होइन, 6000 भन्दा पनि अलिक सस्तो हो।
5000 कि कति?
अनि त्यहाँदेखि ल्यायो, भोलि नै मरिरहेको नि। के भएछ भन्दा चाहिँ माम दिएछ नि त, माम चाहिँ दिनु हुँदैन रहेछ नि।
जो दिनु हुँदैन?
अहँ, जो आयाङ दिनु हुँदैन रहेछ नि माम।
मात्रै दिनु हुँदैन नि आलुलाई त।
युट्युबमै।
युट्युबमै हो?
नै, भर्खर भर्खर। नै। फुचिङ, से हेलो। अब जाने।
अब एउटा उयो खोजिदिनु यसलाई, एउटा न्यम खोजिदिनु।
न्याउमा?
ल, ओइ, फुचिङ।
मार्छ होला नि, हामीले खोजेकोले के हुन्थ्यो होला आजकलको नानीहरूलाई। अनि म खोर्मेली भनिदियो भने चाहिँ अनि?
लिङ्गथेममा पनि कभर गरिदिनु पऱ्यो।
खोइ अब म त घुम्ने बेसी बेसी घुम्ने मान्छेले भ्लग बनाउँदैछ है। अब let's see. फुर्सिङ भाइ र म चाहिँ अब उँभो अप्पर लिङथेम घुम्न जाने हो, उसको बाइक छ, बाइकमा जाने हो। अन्त म यहाँ कस्तो देख्यो?
बात अलिक कम है, त्यहाँदेखि चाहिँ। ल, लागि जोकाम थाका। आइज।
यो चाहिँ उम्नु पर्दैन? अँ, हो यसरी। ल, खिल्ली उडाउँदैछ नि हौ भाइले मेरो। ल, ल। गएको है, पिके जस्तै देखेन। यहाँनिर चाहिँ उकालो रहेछ।
अघि धानबारी थियो, अहिले चाहिँ रोडले गर्दाखेरि धानबारी अलिक बिचबिचमा काटिएको छ। बाटो चाहिँ अझै रफै रहेछ। पहाडीको भ्यूहरू हेर्नुहोस्, दामी भ्यू छ। यो जङ्गलहरू हेर्दाखेरि कस्तो फ्रेसनेस है। गुम्पा। सो गाइस, म चाहिँ अप्पर लिङथेममा छु होइन। अनि फर्स्टमा माथि म भाइसँग पुग्दाखेरि चाहिँ गुम्पा गएँ है। गुम्पामा गएर अब पूजा गर्नुको लागि चाहिँ गुम्पा खुल्ला थिएन। सो गुम्पामा हाम्रो चाहिँ थ्री टाइम्स घुम्नुपर्छ है, अनि त्यहाँदेखि मानी घुमाउनुपर्छ। We did all of that. अनि त्यसको बादमा चाहिँ हामी उँधो झर्दै थियो, फेरि ठिक्कै मेरो आम्चुङ र त्यहाँको बहिनी, मामाको छोरी चाहिँ त्यहाँनिर जाँदै रहेछ है। हामी फर्स्टमा जाँदा चाहिँ यो म्युजियम क्लोज थियो, तर चाहिँ फेरि बादमा उहाँहरू आउनु हुँदाखेरि चाहिँ फेरि हामी यहाँनिर है एउटा सानो नेचर इन्टरप्रिटेसन सेन्टर रहेछ होइन, त्यहाँनिर गुम्पा मुनि। सो त्यहाँनिर चाहिँ मलाई पुरा हेर्नु मन पर्यो है। सो यहाँनिर चाहिँ यस्तो राम्रो क्या, एउटा एजुकेसनल है, specially for the children and for the tourist है, यस्तो दामी है, नेचरलाई दर्शाएको छ। अनि नेचर एन्ड त्यसमा कोएक्जिस्ट गर्दै गरेको लेप्चाहरूलाई देखाएको छ। तपाईँ यहाँनिर जस्ट एन्ट्री लिँदाखेरि नै देख्नुहुन्छ ब्याम्बु ग्रोभ्स है, यसले चाहिँ जङ्गल लाइक फिलिङ दिँदो रहेछ। अनि यहाँनिर यो ब्याम्बुज चाहिँ अब कति इम्पोर्टेन्ट छ है हाम्रो ट्राइबल लाइफमा, हाम्रो डे टु डे लाइफको टुल्सहरूदेखि क्राफ्ट्सहरू लिएर सबै हामी लेप्चाहरूले है, यो ब्याम्बुको युज गरेर बनाउँछ है। यो सस्टेनेबल हो ब्याम्बु होइन। अन्त त्यो रिप्रेजेन्ट गर्दैछ भने यहाँनिर है एकदम लाइफ लाइक क्या 3Dको यहाँनिर हेर्नुहोस् न, सानो सानो मिनिएचर वाइल्ड एनिमल्सहरू राखिएको छ होइन, बनाएर राखिएको छ। यति साह्रो लाइफ लाइक छ। तपाईँ आउनुभयो भने हेर्नुहोस् तपाईँ आफैले होइन, साँच्ची नै तपाईँ जङ्गलमा छ जस्तो है, तपाईँले साँच्ची नै नेचरको फिल यहाँनिर तपाईँले गर्नु सक्नुहुनेछ होइन। अनि अझै यहाँनिर बर्ड्सहरू पनि दिएको छ। Everything is in the written form, त्यहाँनिर लेखिदिई पनि राखेको छ क्या, स्पेसली फर the children है। स्कुल पढ्दै गरेको नानीहरूको लागि चाहिँ यति साह्रो हेल्पफुल हुन्छ यो, यहाँनिर यति साह्रो एजुकेसनल छ है। सो मैले चाहिँ सोचेँ है, उहीँबाट लिङथेम स्कुल पनि त्यहीँ छेउमा रहेछ नि है, त्यहाँको नानीहरू त कति लक्की, यस्तो जग्गामा आएर उनीहरूले कतिवटा कुरा सिक्नु सकिन्छ भनेर है। यहाँ हेर्नुहोस् तपाईँले हो। अन्त अलिकति उतापट्टि यहाँनिर हेर्नुहोस्, दुईजना आनुमहरू, मतलब परबाट फर्स्ट when you enter कि त्यतिखेर तपाईँले झसङ्गै हेर्नुहोस्, यता हेर्दाखेरि त दुईजना साँच्ची नै बसिरहेको जस्तो देख्नुहुन्छ होइन। अनि यहाँनिर पनि हेर्नुहोस् न, दुईजनाले ब्याम्बुको क्राफ्ट्सहरू बनाउँदै गरेको रिप्रेजेन्ट गर्दैछ यो मिनिएचर मोडलले है। अनि यहाँनिर लेखिदिइरहेको छ सबै है, डायरामा भन्दो रहेछ यस्तो सानो सानो मिनिएचर मोडलहरू बनाएर राखिदिएकोलाई चाहिँ है। अन्त यो डायरामा भन्ने मैले यहीँ आएर देखेको है, बुझेको फर्स्ट टाइम है यो पढ्दाखेरि। सो it's एकदमै हेल्पफुल हुने रहेछ है एउटा कल्चरलाई चिन्नुको लागि होइन। अनि यतापट्टि चाहिँ छ बोङथिङले है, रिचुअललाई पर्फर्म गर्दै गरेको, लेप्चा ट्रेडिसनल ड्रेस लगाएको एउटा, के भन्छ, म्यारेज रिचुअल I think है। बोङथिङले मुनले चाहिँ यहाँनिर त्यो रिचुअललाई पर्फर्म गर्दै गरेको रिप्रेजेन्ट गरेको छ यहाँनिर हो, तपाईँले देखिसक्नु भएको छ। अन्त चाहिँ सो हाम्रो लेप्चा ट्राइबको चाहिँ है मुन बोङथिङ हुन्छ, उहाँहरू चाहिँ स्पिरिचुअल मानिन्छ, उहाँहरूलाई चाहिँ हामी एकदमै रेस्पेक्ट गर्छौँ अनि उहाँहरू चाहिँ एकदम पावरफुल पनि हुन्छ भन्छ है। सो उहाँहरूले चाहिँ बिहादेखि लिएर गएको है, अनि नानी जन्मिँदादेखि लिएर गएको, हार्भेस्टलाई जब अफर गर्छ त्यसको पूजा, माउन्टेन्सको पूजा है। सो लेप्चाको जे पूजा पनि उहाँहरूले गर्छ है। अनि त्यहाँदेखि सो त्यो रिप्रेजेन्ट गर्नु लेप्चाको एउटा है सामनिजम रिचुअल पर्फर्मिङ, त्यसलाई रिप्रेजेन्ट गर्नुको लागि चाहिँ यो मिनिएचर मोडललाई देखाइराखेको छ है। अनि त्यसको बादमा चाहिँ त्यहाँनिर सुमक थ्याक्तुक छ है, जुन चाहिँ योपालि है, के भन्छ, GI tag पनि पाएको छ, लेप्चाको मोस्ट रेस्पेक्टेड है, अनि एकदमै प्रेस्टिजियस भन्छ है। यो चाहिँ उस्तै त्यस्तैले लाउँदैन भन्छ नि यसलाई। सुमक थ्याक्तुक त अब हामी के मान्छौँ भन्दाखेरि चाहिँ होइन, यो चाहिँ directly gifted by the Narok Rum भन्छ होइन, हाम्रो god of dance and singing भन्छ है, उहाँले नै हामीलाई गिफ्ट दिएको अरे लेप्चासलाई भनेर भन्छ भने चाहिँ अब त्यसलाई चाहिँ इभन डान्सहरू गर्दाखेरि पनि भुइँमा झार्नु हुँदैन है, शिर ढल्छहरू भनेर चाहिँ बिलिभ गर्छ। यहाँनिर बटरफ्लाइज छ। अनि यहाँ हेर्नुहोस् है, यो यति दामी खालको लेप्चाको है ट्रेडिसनल दकेमु हाउसलाई यहाँनिर देखाइराखेको छ है। अब यो घरको चाहिँ के छ इम्पोर्टेन्ट थिङहरू जुन चाहिँ अहिलेकोहरू, अहिले पनि समयमा हामीले फलो गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो हाउसेसहरू चाहिँ, यो हाउस चाहिँ उहिले दकेमुले चाहिँ लेप्चाहरूले बनाउँदाखेरि चाहिँ यो अर्थक्वेक रेसिस्टेन्ट थियो अरे, यसमा आइरन नेल्स लाग्दैन थियो अरे, अनि एकदमै, के भन्छ, सस्टेनेबल है थियो अरे यो घर भनेर यहाँनिर मोडल देखाइरहेको छ। अनि यहाँनिर आम्चुङ हामी यहाँनिर हेर्दै आउँदैछ, यहाँनिर बटरफ्लाइज, फ्लावर्स, बर्ड्सहरू सिक्किममा पाइने सबै देखाएको छ। अनि एभ्रिथिङ यहाँनिर जतिवटा है टुरिस्टहरू आएर, तपाईँहरू पनि आएर, लोकल टुरिस्ट जो पनि आएर हेर्नुहुने पनि हेर्नुहोस् है, कति दामी छ। अन्त for the domestic tourist it is 20 rupees per head अरे भने चाहिँ फरेन टुरिस्टको लागि चाहिँ रुपिस 50 अरे है। अन्त तपाईँहरू लिङथेम आउनुहोस्, गुम्बा पनि यति दामी छ है। गुम्बा चाहिँ मैले रेकर्ड गर्नु पाइनँ किनभने मै त्यहाँ घुम्दै थियो होइन, सो त्यसले गर्दा रेकर्ड गरिनँ गुम्बा चाहिँ। तर यो यहाँ छ। अनि गुम्बा वरिपरिको सराउन्डिङको इन्भाइरोमेन्ट हेर्नुहोस् न, यस्तो तपाईँले फिल गर्नुहोस्, यति साह्रो रिल्याक्सिङ छ, पिसफुल छ है, थेरापेटिक छ क्या। एकखेप तपाईँले घुम्नुहोस्, घुम्दाखेरि तपाईँले यति साह्रो मनमा शान्ति पाउँछ। मलाई चाहिँ त्यस्तो लाग्यो है। अब हामी त च्याङच्याङ चुङचुङ हल्लामा बस्ने, तर यहाँनिर लिङथेम आउँदाखेरि गाउँ त्यस्तो दामी छ, त्यसमाथि अब यस्तो यस्तो दामी दामी जग्गाहरू छ है। अझै अलिक बादमा पर के भन्छ, यहाँदेखि परनिर अझै जानुपर्छ, त्यहाँनिर मुन्सुलङको स्ट्याचु बनिँदैछ है। यहाँनिर हेर्नुहोस् त, ब्याम्बोको क्राफ्ट्सहरू देखाइरहेको छ तपाईँले है। त्यो अघि सुमक थ्याक्तुक भन्ने लेप्चाको ट्रेडिसनल हाउसेसहरू सबै ब्याम्बोले बनाएको छ है, काठले ब्याम्बोले बनाएको छ होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ इको फ्रेन्डली है, अनि सस्टेनेबल जुन चाहिँ लाइफ लेप्चाले जिउँछ त्यो चाहिँ यहाँनिर टक्क रिप्रेजेन्ट गरिदिएको छ। तपाईँहरूले आएर फिल गर्नु सक्नुहुन्छ यहाँनिर। एकदम जङ्गलको फिल आउने रहेछ भित्र टक्कै। Thank you. यहाँनिर चाहिँ तपाईँले लोकल टुरिस्टहरूको लागि चाहिँ एन्ट्री फी 20 पर हेड हो भने चाहिँ फरेन टुरिस्ट या त फरेन लोकलले भरे अभी डोमेस्टिक टुरिस्ट सँगला 20 दो, फरेन टुरिस्टहरूको लागि चाहिँ 50 पर हेड अरे। कमिस भी बिया। फुर्चिङ, आउँछ। कस्तो सरम मान्छ भाइ त। सो अब हामीले चाहिँ गुम्पा अघि नै घुमेको। अब यहाँनिर सानो म्युजियम रहेछ, त्यो पनि घुम्यो। यहाँ म्युजियमभित्र पस्नुभयो भने चाहिँ तपाईँले के हो, लेप्चा के हो, लेप्चा कल्चर के हो है, लेप्चाको बारेमा थुप्रो कुरा सिक्नुहुने रहेछ है, नेचर लभर लेप्चाहरूको बारेमा। सो फर्क्यौँ, मेरो भाइ आउँदैछ। यहाँनिर क्याफे पनि रहेछ है। यो चाहिँ कहिले कहिले ओपन हुन्छ बहिनी? ए, कति राम्रो रहेछ, क्याफे रहेछ, म्युजियम रहेछ, अनि गुम्बा पनि त यस्तो दामी बनाएको छ होइन। टुरिस्टहरूको लागि चाहिँ जो जोजनाले चाहिँ होमस्टे होस्ट गर्नुहुँदैछ है, उहाँहरूको लागि चाहिँ एकदम दामी जग्गा रहेछ टुरिस्टहरूलाई लिएर घुमाउने है। यो चाहिँ गेट हो गुम्पाको।